बहिनीहरू नमस्ते। नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ? हामी यो महाकालीदेखि मेचीको यो जातीय विभेद र छुवाछुतको व्यवहारिक अन्त्य कसरी गर्न सकिन्छ भनेर महाकालीदेखि मेचीको पदयात्रा गर्दै हिँडेका छौँ। अनि तपाईँहरू जस्तो दिदीबहिनीहरूसित अहिलेको अवस्था कस्तो छ, विभेद तपाईँहरूले खेप्नु भएको छ कि छैन, विभेद कसरी गरिन्छ भन्ने विषयमा अलिकति बुझेर अनि यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई समस्या यस्तो रहेछ, यो समस्या समाधान कसरी गर्न सकिन्छ भनेर उहाँहरूसित चाहिँ हामीले त्यो कुरा पनि राख्छौँ। किनभने तपाईँहरू त जान सधैँ सक्नुहुन्न होइन, त्यसले गर्दाखेरि तपाईँहरूसित दुई चारवटा कुरा चाहिँ सोध्न, जान्न, बुझ्न भनेर आएका छौँ।
लाग्दा दिन्न, के भने तिमीहरू तल जाति हो भनेर हामीलाई त्यो पानी पनि लाग्दा दिन्न, कुवा पनि लाग्दा दिन्न, धेरै छाउ कि त हो तिमीहरू बाहिर त भ्याउयो भनेर काख राख्छन्। उहाँ एक्लै सुत्नु पर्दछ हामीलाई, त्यसो अवस्था छ। यो गाउँभित्रै आएर त्यो चुटेर जान्छन्, घर आफ्ना घर आएर चुटेर जान्छन्। के भने तिमीहरू दलित त हो भनेर हेप्ता छन्, चेप्ता छन् हामीहरूलाई। हामीले केही सुविधा पनि पाएको छैन सर।
अनि तपाईँहरू त्यो त्यस्तो कुटपिट गरेपछि जानु भएन त पुलिसमा रिपोर्ट गर्न वडा कार्यालयमा?
हामीलाई पुलिसमा हामी जान्न, हामी त पुलिसको के बात पनि थाहा पाउनु सर म्याडम, हामी उहाँ जान्न।
त्यसै
अगाडि गयो भने हामीलाई हुन्छ, औँलो टोकीबाट गएका छन्।
देवालीमा मेरा ससुराको औँलो टोकेर गया घरमा आएर, त्यही उसले केस गर्यो, केस गरेर अहिले त्यहाँ तमासा होरी बनाउन लागेका छन्।
हामी त होरेको छौँ भने
के ठाउँको मान्छे आयो भने, केटी आयोमा आयो भने बलात्कार गरिदिन्छु, केटा आयो भने हामी मारेर लास फाल्छु भनेर हामी डरले हेर्न पनि गएका छैनौँ।
हामी बलात्कार गर्ने हो भनेको छ हामी मार्ने हो भनेर हामी उहाँ हेर्न पनि गएका छैन हामी।
कसले भनेको?
त्यहाँको मान्छेले भन्यो,
त्यहाँको मान्छेले भनेको छ,
को त्यहाँ भन्नाले?
मल जाति छन् त्यहाँ, पहिला हाम्रो पनि यहाँ अहिले तिनीहरू त्यसो कुरा सुनाउनु लाग्यो।
त्यो मूल जाति छन्।
तिनले हामीलाई केस हाल्यो, हामीलाई थुनुवा गर्यो, तिनीहरूलाई अब तिनको केटीलाई बलात्कार गर्छु, आइमाईलाई बलात्कार गर्छु, तिनलाई लास, तिनको केटा आयो भने लास हामी तिनका सामान देखाउने हो।
पनि प्रमाणपत्र पाउन सकेन सर। अनि यो फलानु कुन ठाउँमा छ र फलानु के गरिरहेको छ भनेर त्यो पनि थाहा कसैले पाएन। मैले आएको चिज पनि उनलाई लौ भने मैले दिएँ। अनि एउटा घरेलु मसिन बनाएँ मैले, के बनाएँ मैलेहरूको हिँडिने मसिन बनाएँ, कपडा बुन्ने मसिन बनाएँ। त्यो पनि मलाई धनीबाट मैले चौमाला मलाई 8.5 कोष मलाई पठाइदियो। त्यो पनि आएको माग 80,000 या माग आएको, हाकिमले म खान्छु भन्यो। ए ऊ त मैले तुल्का दिए हो, मैले हाकिमले पो हाकिमले दिए सराल दिए भयो भन्दाखेरि म मानेन, ऊ पनि मैले क्यान्सल गरेँ। एक मैले त्यो काम छोडिदिएँ, कपडा बुन्ने मसिन पनि मैले फालिदिएँ।
त्यो तपाईँले त्यसपछि जुन विभेदको उसलाई गीत बनाउनु, कविता बनाउनु भएको छ, त्यो भन्नुहोस् न।
त्यो कविता के भन्नु हजुरको त्यही हो, के भनेको भने हामी अभाग्य हौँ क्या त भन्यो। डली डली चली चली डलिया जवन जान्छ, अभागीको मेरो दया कोरे माया मान्छ, बन्कीमा चरी कला सुन कठबरी मेरो मनको बिलौना। के भन्नु?